नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कृषि सहकारीद्वारा कृषकलाई कृषि सामग्री हस्तान्तरण, कृषि कार्यका लागि आवश्यक पर्ने स्प्रे ट्याङ्की र मिनी पावर टिलर वितरण। होलीको समापनसँगै मारवाडी समुदायका महिलाले मनाउने गौरा पर्व सुरु। वसन्त ऋतु, खेतीपाती र वैवाहिक मान्यताप्रति विश्वास। भोजपुरमा आगलागी हुँदा 17 घर, 8 पाली र 10 गोठ नष्ट, 1,88,000 बराबरको क्षति। र बराह क्षेत्रको सप्तकोशी क्याम्पसमा नेविसंघका विज्ञान लिम्बूको प्यानल नै विजयी।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग, धरान 15, चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842410053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। साना किसान कृषि सहकारी संस्था लिमिटेड धरानले कृषकहरूलाई कृषि सामग्री हस्तान्तरण गरेको छ। सहकारीले कृषकहरूलाई कृषि कार्यका लागि आवश्यक पर्ने स्प्रे ट्याङ्की र मिनी पावर टिलर वितरण गरेको हो। कृषि उत्पादनमा कृषि औजारको सहयोगले कृषि व्यवसाय थप नयाँ उचाइमा पुग्ने धरानका उपप्रमुख ऐन्द्र विक्रम बेघाले बताउनुभयो। धरान उपमहानगरपालिकाका वडा नम्बर 4, 5 र 6 का कृषक तथा सेयर सदस्यलाई स्प्रे ट्याङ्की र मिनी पावर टिलर वितरण गरेको संस्थाका व्यवस्थापक विष्णु कुमार श्रेष्ठले जानकारी दिनुभयो। साना किसान कृषि सहकारी संस्था लिमिटेड धरानले गत वर्ष पनि सदस्यहरूलाई कुटी काट्ने चाप कटर र स्प्रे ट्याङ्की वितरण गरेको थियो। वर्षेनी संस्थाले आफ्नै स्रोतमा उच्च गुणस्तरीय कृषि सामग्री किसानहरूलाई लागत साझेदारीमा वितरण गरिरहेको श्रेष्ठको भनाइ छ। संस्थाले तालिम तथा प्राविधिक सेवा, जोखिम व्यवस्थापन साथै लागत साझेदारीमा कृषि औजार हस्तान्तरण सेवा तथा बिउ बिजन उपलब्ध गराउँदै आइरहेको संस्थाका प्रबन्धक विष्णु कुमार श्रेष्ठले जानकारी दिनुभयो। संस्थाले सहुलियत दरमा कर्जा लगानी गरी किसानहरूले उत्पादन गरेको कृषि उपजहरूको बजारीकरण समेत गर्न थालेको थप जानकारी दिनुभएको छ। संस्थाका अध्यक्ष शिला राईको अध्यक्षतामा भएको सो कार्यक्रममा धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघा प्रमुख अतिथि रहनु भएको थियो। होलीको समापनसँगै मारवाडी समुदायका महिलाहरूले मनाउने गणगौर गौरा पर्व सुरु भएको छ। मारवाडी महिलाहरूले मनाउने यो पर्व मारवाडी समुदायभित्र ठूलो पर्वहरूमध्येमा एक हो। वसन्त ऋतु, खेतीपाती र वैवाहिक मान्यताप्रति विश्वास राखिने यो पर्वको रूपमा मनाइन्छ। धरानमा समेत मारवाडी महिलाहरूले गौरा पर्व मनाएका छन्। धरानका पुरुषहरू रङ खेल्नमा व्यस्त रहेकी बेला होलिका दहनको खरानीमा गोबर मिसाएर शिवगण र पार्वती गौरको 16 पिण्ड बनाएर महिलाहरू धार्मिक अनुष्ठानको तयारीमा जुट्दछन्। होलीको भोलिपल्टदेखि लगातार 16 दिनसम्म शङ्कर पार्वती रूपी ती पिण्डको पूजा हुन्छ।
अविवाहितले असल श्रीमान र विवाहितले श्रीमानको दीर्घायु, स्वास्थ्य र कल्याणका साथै सुखी विवाहित जीवनका लागि गणगौरलाई पूज्छन्। माता गौरीलाई सौभाग्यको प्रतीक पनि मानिन्छ। यो पर्वमा माटोकै शिव पार्वतीको प्रतिमा बनाउने चलन छ। यो वास्तवमा उमङ्ग, उत्साह र मस्तीको पर्व हो। युवतीहरू रङ्गीचङ्गी पोसाकमा बगैँचामा पुगेर दुबो ल्याउँछन्। गीत गाउँदै दुबोको सहयोगले दुधको छिटा हान्दै गणगौरलाई पुज्छन्। दिनमा एक छाक खाएर उपवास बस्छन्। कडा धार्मिक अनुशासनको यो पर्वमा पूजाको लागि छुट्याइएको कोठामा सूर्यको प्रकाश पर्नुहुन्न। श्रीमानलाई समेत अन्तिम पूजाका दिन मात्र प्रवेशको अनुमति हुन्छ। अन्तिम 3 दिन शङ्कर पार्वतीलाई नयाँ पोसाक लगाइन्छ। शिरमा विभिन्न पूजन सामग्री भएका कलशका साथ जलाशय किनार वा इनारमा प्रतिमाको विसर्जन गरेपछि पर्वको समापन हुन्छ। धरानमा मारवाडी महिला मञ्चले यो पर्व वर्षेनी मनाउने गरेको छ। धरानमा समेत मारवाडी महिला मञ्चले श्रीमानको दीर्घायु कामना गर्दै प्रत्येक वर्ष गर्ने गरेका छन्। यस वर्ष मञ्चकी अध्यक्ष रेखा अग्रवालको र पूर्व अध्यक्ष अनिता अटलको संयोजनमा यो पर्व मनाइएको हो। अग्रवाल समुदायमा उत्कृष्ट काम गर्ने 5 जना महिलाहरूलाई सम्मान समेत गरिएको थियो। भोजपुरमा हावाहुरीसँगै सोमबार लागेको आगलागीबाट 17 घर, 8 पाली र 10वटा गोठ जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरको विवरण अनुसार आगलागीबाट ती संरचनाहरू नष्ट भएका हुन्। नजिकैको पारपानी टङटङ्गे डाँडा स्थित इनामे सामुदायिक वनमा लागेको आगो बस्तीसम्म आइपुग्दा भोजपुर नगरपालिका 12 पारपानीका स्थानीय शम्भु चापागाईको पाली, शोभित श्रेष्ठको घर पाली, गोमा दर्जीको घर, रामबहादुर कार्कीको घर पाली, गोपीकृष्ण धमलाको पाली, रुद्रप्रसाद ढकालको घर पाली, शेखर धमलाको घर, तीर्थप्रसाद सुवेदीको घर पाली, चन्द्रप्रसाद सुवेदीको घर, रामबहादुर कार्कीको घर पाली र गोविन्द चापागाईको पाली नष्ट भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। यस्तै हावाहुरीसँगैको आगलागीले भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 4 दलगाउँ केराबारीमा 4 घर जलेर नष्ट भएको छ भने 2वटा गाईगोठ र 3वटा सुँगुर समेत जलेर मरेका छन्। स्थानीय कुमार राईको ढुङ्गा माटाले बनेको घर, गजेन्द्र राईको घर, उमेश राईको घर र मानबहादुर तामाङको घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। यस्तै चण्डीराज राईको गाईगोठ, कोपिला राईको गोठ पनि नष्ट भएको छ। बाँसघारीमा लागेको आगो सल्कँदै बस्तीमा पुग्दा क्षति भएको हो। जिल्लाको पूर्वी अरुण गाउँपालिका 7 सिक्रेटार स्थित जलसिंह सामुदायिक वनमा लागेको आगोले स्थानीय दत्तनारायण श्रेष्ठको ढुङ्गा माटोले बनेको घर र गाईगोठ र राजकुमार तामाङको घर जलेको छ भने भेषराज कोइरालाको गोठ, मित्रबहादुर राईको गोठ, विक्रम राईको गोठ पनि जलेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। अरुण गाउँपालिकाको वडा नम्बर 4 मा वनमा लागेको डढेलो सल्कँदा स्थानीय सीतादेवी भुजेलको ढुङ्गा माटोले बनेको घर र गोठ जलेको छ भने दानबहादुर भुजेलको खाली घर र कमला देवी भुजेलको फुसको छानो भएको गोठ समेत जलेर नष्ट भएको अस्थायी प्रहरी पोस्टले जनाएको छ। आगलागीबाट भोजपुरको दक्षिण हतुवागढी गाउँपालिका वडा नम्बर 6 माटो खानीका जयनारायण राईको ढुङ्गा र माटोले बनेको एकतले घर, गोठ र 3वटा बाख्रा समेत जलेर मरेका छन्। इलाका प्रहरी कार्यालय घोडेटारका अनुसार आगलागीबाट 1,88,000 बराबरको क्षति भएको हो। बुधबार पनि शेयर बजारमा गिरावट जारी रह्यो। अघिल्लो दिन 7.6 अङ्क घटेको बजार आज 14.8 अङ्क घट्यो। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 34 करोडको कारोबार भएकोमा आज 5 अर्ब 14 करोडको कारोबार भयो। 53 कम्पनीको मूल्य बढ्दा 183 को घट्यो भने 7 को स्थिर रह्यो। होटल तथा पर्यटन 0.10 तथा व्यापार 0.60% बढ्यो भने अरू सबै सेक्टरको सूचक घटेको छ। फाइनेन्स सेक्टर सबैभन्दा धेरै 1.53% घट्यो। ब्याङ्किङ 0.56, हाइड्रोपावर 0.67, लगानी 0.49, जीवन बिमा 1.48, उत्पादन 0.33, माइक्रो फाइनेन्स 0.48, निर्जीवन बिमा 0.51 तथा अन्य सेक्टर 0.51% घटे। मिथिला लघुवित्तको मूल्य सबैभन्दा धेरै 9.3% बढ्यो। भूगोल इन्जीको 7.3, ग्रिन डेभलपमेन्ट ब्याङ्कको 7% मूल्य बढ्यो। बराज क्षेत्र नगरपालिकामा रहेको सप्तकोशी बहुमुखी क्याम्पसमा सम्पन्न स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा नेपाल विद्यार्थी संघका विज्ञान सावा लिम्बूको प्यानल नै विजय भएको छ। 439 मतदाता रहेको क्याम्पसमा 392 जना विद्यार्थीले मतदान गरेका थिए, जसमा सभापतिमा विज्ञान लिम्बूले 235 मत प्राप्त गरेका छन्। उनी 117 मतको अन्तरले विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी अन्तर्राष्ट्रिय विवेकी सन्जु खड्काले 118 मत प्राप्त गरिन्। सचिवमा नेवी इन्जु भट्टराई विजयी भएकी छन्। उनले 188 मत प्राप्त गरिन्। त्यस्तै अनेरास्ववियु क्रान्तिकारीका कुशल कार्कीले 6 मत र समाजवादी युनियनका बद्रीनाथ गौतमले 33 मत प्राप्त गरेका थिए। कोषाध्यक्षतर्फ नेविसंघका डिकबहादुर चुवान खत्री विजयी भएका छन्। उनले 183 मत प्राप्त गरे। त्यस्तै सदस्यमा नेविसंघका उम्मेद्वार विजयी भएका छन्, जसमा मनोज निरौलाले 224 मत, मनिषा थापाले 213 मत, भीमबहादुर भण्डारी 212 मत, अस्मिता श्रेष्ठले 207 मत र साहिद चुरौटेले 203 मत प्राप्त गर्दै विजयी भएको निर्वाचन समितिले जानकारी दिएको छ। समानुपातिकतर्फ नेपाल विद्यार्थी संघले 204 मत प्राप्त गरेको छ। अनेरास्ववियुले 119 मत प्राप्त गरेको छ। त्यस्तै अनेरास्ववियु क्रान्तिकारी 10 र समाजवादी विद्यार्थी युनियनले 22 मत प्राप्त गरेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कृषि सहकारीद्वारा कृषकलाई कृषि सामग्री हस्तान्तरण, कृषि कार्यका लागि आवश्यक पर्ने स्प्रे ट्याङ्की र मिनी पावर टिलर वितरण। होलीको समापनसँगै मारवाडी समुदायका महिलाले मनाउने गौरा पर्व सुरु, वसन्त ऋतु, खेतीपाती र वैवाहिक मान्यताप्रति विश्वास। भोजपुरमा आगलागी हुँदा 17 घर, 8 पाली र 10 गोठ नष्ट, 1,88,000 बराबरको क्षति। र बराह क्षेत्रको सप्तकोशी क्याम्पसमा नेविसंघका विज्ञान लिम्बूको प्यानल नै विजयी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।